एरिस मेष राशि।
विक्रम सम्वत 2083 साल मेष राशि हुनुहुने व्यक्तिहरूका लागि के कसरी बित्नेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार, व्यवसाय, वैदेशिक यात्रा, स्वास्थ्य, जागिर के कस्तो रहनेछ, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल गर्न तयार पारेका छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ राशिफलतर्फ। मेष राशि, मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह हुन् र यदि हजुरको जन्म नाम अर्थात् हजुरको न्वारनको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मेष राशि र मेष राशि हुनुहुने व्यक्तिहरूका लागि के कस्तो बित्नेछ यस वर्ष 2083 साल चर्चा गरौँ। कर्मक्षेत्र र जागिरको चर्चा गर्नुपर्दा नयाँ वर्ष 2083 साल मेष राशिका लागि मिश्रित फलदायी रहनेछ। शनिको प्रभावका कारण काममा दबाव, जिम्मेवारी र मानसिक तनाव देखिन सक्छ, तर जेठ महिनाको उत्तरार्धबाट बृहस्पति केन्द्र स्थानमा प्रवेश गरेपछि स्थितिमा सकारात्मक परिवर्तन आउनेछ। स्थिर सोच, धैर्य आवश्यक रहेको छ र निरन्तरता साथ गरिएका कार्यहरू दीर्घकालीन रूपमा लाभदायी हुनेछन्। ग्रह गोचरको प्रभाव जानकारी गर्नुपर्दा यस वर्ष मेष राशि हुने व्यक्तिहरूका लागि शनिको साढे साती प्रभाव रहनेछ। शनिको साढे साती दशाले के कस्ता फलहरू दिन्छन् त भन्दा हजुरको खर्चमा वृद्धि हुनेछ, शत्रु पक्ष सबल हुनेछन् अर्थात् शत्रु पक्षबाट हस्तक्षेप हुन सक्नेछ, मानसिक दबाव, मानसिक कसैले दबावहरू दिन सक्नेछन् भने बृहस्पति केन्द्र गोचर भौतिक सुख सुविधा सम्मान प्राप्त हुनेछ, अवसरहरू विभिन्न तरहका अवसरहरू हजुरलाई प्राप्त हुनेछन् भने आर्थिक स्थायित्वमा सुधार हुनेछ, धैर्य र अनुशासन पूर्व गरिएका हजुरका काममा सफलता प्राप्त हुनेछन्। त्यसैगरी आर्थिक पक्षको कुरा गर्नुपर्दा वर्ष मध्यम फलदायी रहनेछ। वस्त्र आभूषण, फेसन सम्बन्धी व्यवसायमा लाभदायी हुनेछ। भू सम्पत्ति अर्थात् जग्गा जमिन सम्बन्धी काममा शुभ हुनेछ। सेयर लगानीमा मध्यम फल मिल्नेछ। त्यसैगरी जलीय क्षेत्रको व्यवसाय सामान्य रहनेछ। खर्चको मात्रा भने उच्च रहने योग रहेको छ। शिक्षा अध्ययनको कुरा गर्नुपर्दा शिक्षा अध्ययनका दृष्टिले वर्ष शुभदायी हुनेछ। विशेष गरी वर्षको उत्तरार्धबाट विद्यार्थीहरूका लागि अत्यन्तै सकारात्मक वैदेशिक अध्ययन तथा यात्राको योग पनि प्रबल देखिन्छन्। पारिवारिक तथा सामाजिक जीवन कुरा गर्नुपर्दा पारिवारिक जीवन सामान्यतया सुखद र सहयोगपूर्ण रहनेछ। परिवारको साथ, समर्थन र सहकार्य प्राप्त हुनेछ भने सामाजिक क्षेत्रमा मान, सम्मान, प्रतिष्ठा र पहिचान बढ्ने योग रहेको छ र स्वास्थ्य क्षेत्र पनि हजुरका लागि मध्यम रहेको छ। हाड जोर्नी सम्बन्धी नसाहरू सम्बन्धी हजुरलाई समस्या देखिन सक्छन्। त्यसैगरी मानसिक तनावहरू देखिन सक्छन्। यस वर्षका लागि हजुरको उपाय रहेको छ ओम सम शनैश्वराय नमः यो मन्त्रलाई बिहान दैनिक रूपमा जप गर्ने, त्यसैगरी पिपलको वृक्षहरूलाई दर्शन गर्ने अथवा बिहान दैनिक रूपमा जल अर्पण गर्ने। यो गर्नाले पनि हजुरको लागि साढे साती दशाको प्रभाव कम हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको विक्रम सम्वत 2083 साल सुखमय आनन्दमय व्यतीत रहोस् भन्दै आजको यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, नारायण।